यो शिवनगर खानेपानी ट्याङ्की नजिकैको ठुलो नदी हो यो। यो खोला हो, हुन त सानसानो हो, तर यो नदीमा परिणत भइरहेछ। यहाँ चाहिँ पुरा चाहिँ यसले कटान गरिसक्यो। यहाँ नजिकै घरहरू पनि छन्। अनि यहाँ यो नदीको यो बिचमा चाहिँ पुरा चाहिँ यो रुख छ। यो खोला हो, खोलालाई पनि यहाँ काट्दै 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 यहाँ घर नजिक पुगिसकेको छ। यहाँ घर पुग्न यो एक दुई कट्टाको नजिक छ। अब यस्तो परिस्थिति छ। यो परिस्थितिलाई मध्यनजर गरेर अब यहाँका मान्छेहरूले सतर्कता अपनाउनु पर्ने स्थिति आइरहेको छ। यो हेर्नु त, यो ओहो, यो कति छ यो पानी, ल हेर्नुहोस् त। यो घर नजिकै छ, डुबान छ यो जताततै। अब यत्रो खोला छ यो। अब यहाँ गइसक्यो। यो फेरि माथिबाट पानी गइरहेको छ, यसरी खोला काट्दै काट्दै गइरहेको छ। यो पानीको ताल, यो रोड हो। ओहो, काहीँ धेरै रहेछ। यो त अल्गो त अल्गो छ।
पानी गयो
माथिबाट गएपछि ठिक छ। ओहो, ल हेर, अझ यो त अहिले घटेको, यो त अहिले घटेको अझ, यो त अहिले पनि अनि कम भएको। ल हेर, राजेन्द्रजीको फोटो लिइरहेको छु। कहाँबाट आयो? ए हेर पानी यो घरमै। यो शिवनगर, शिवनगरको तल्लो भाग हो। तल्लो शिवनगर चाहिँ पुरा डुबानमा छ। अहिले पानी अलिकति थाक्यो। अन्त अहिले पानी अहिले त कम भएको, अहिले धेरै घट्यो। गल्लीबाट पानी खोला बगिरहेको छ। ओहो, धनगढीको शिवनगरमा यो पानीले यस्तो गरेको छ, यस्तो बेहाल छ। घरहरू सबै डुबानमा छन्, यातायात ठप्प छ। घरभन्दा बाहिर निस्किनु अप्ठ्यारो छ। पानी पसी, घरैमा पानी पसी। यहाँ त वाल पनि भत्काइसकेको छ। अब हामीलाई फसायो। बिस्तारै बिस्तारै है, बगाउला हामीलाई। यो पानी, यो धारा। ओहो, ल हेर्नुहोस् त। यो शिवनगरको पानीको यो हालत हेर्नुहोस्। धनगढीमा यसरी डुबान परिरहेको छ। उद्धारको स्थितिमा छ मैले। जताततै पानी पानी छ है। देखिराख्नु भएको यो बाटो हो, यो रोड हो। यहाँ रोडमा पनि कहीँ ठाउँ छैन।